नामाङ्कन पत्र फिर्ता लिने दिनदेखि नै सुरु गरेको हो, रोड सोदेखि 29 तारिकदेखि। 2 तारिकको दिन चाहिँ हामी सिलगढी झर्यौँ। अनि सिलगढी झरेर हामीले विशेष सिलगढीको नेपाली गाउँहरू जति छन्, सालबारीहरू, सिसाबारी, यो सब इलाकाहरू, अम्बर बस्ती, यो सब इलाकाहरूमा हामी घुमेर सभाहरू गऱ्यौँ खप्रेलसम्म। र धेरै राम्रो रेस्पोन्स पायौँ र उहाँका मानिसहरूले भने पनि कि आजसम्म दार्जिलिङको कुनै पनि आञ्चलिक दल मधेसमा आएर चुनाव प्रचार गरेको थिएन। यहाँसम्म कि सांसदको चुनावमा आलुवालिया जब गए सिलगढी, गुरुङ बस्तीमा भएको सभामा विमल गुरुङलाई बोल्न दिएन, विमल गुरुङ त्यहाँ हुँदा हुँदै पनि, किनभने त्यहाँको जुन प्रकारको समाजको बनावट छ त्यो बनावटमा तालमेल मिलाउन यिनले सक्दैनन् भनेर खालि आलुवालियाले बोले भन्ने हामीले सुन्यौँ। र त्यो एउटा ऐतिहासिक चिज थियो कि एउटा क्षेत्रीय पार्टी दार्जिलिङबाट गएर चुनाव प्रचार सुरु गर्यो र गाउँ बस्ती घुम्यो। हामीले एउटा ठूलो सभा गर्यौं 2 दिन अगाडि सिलगढीमा, जहाँनिर स्वराज इन्डियाका अध्यक्ष र आपका फाउन्डर मेम्बर योगेन्द्र यादव पनि आउनुभएको थियो। र त्यो सभामा हामीले अचम्मको रेस्पोन्स पायौं। सडक जाम गरेर बाटोको दुईपट्टि मान्छेहरू उभिएर बसे र पछि त यहाँसम्म पनि भयो कि दोकानेहरू आफ्नो आफ्नो चौकी बाहिर निकालेर सुने। र त्यहाँ पनि हाम्रो दुश्मनहरू पनि थिए। छेउमा कहीँ एउटा मन्दिर रहेछ, अनि म बोल्न थालेपछि त्यहाँ भजन सुरु भयो। र पछि त त्यो यति चाखलाग्दो हुँदै गएछ, मैले आफ्नो सम्पूर्ण भाषण नै हिन्दीमा बोलेँ। कसैले गएर त्यहाँनिर मन्दिरको त्यो भजन लगाएको क्यासेटलाई बन्द गर्नुसम्म लगायो। र त्यहाँबाट बुझिन्छ कि राम्रो कुरालाई, सबैलाई मान्य हुने कुरालाई जहाँनिर जातीय भेदभाव ननिकाल्ने खालको र केवल मुद्दाको बारेमा कुरा सभ्य तरिकाले राख्यो भने मान्छेले सुन्दो रहेछ भन्ने पनि मैले थाहा पाएँ। त्यसपछि हामीले रोड सो गरेर सिलगढी बजार घुम्दै घुम्दै हामी त्यो ठाउँमा पुग्यौँ जहाँनिर चाहिँ तेन्जिङ नोर्गे बस स्ट्यान्डको छेउमा, जहाँ हामी चिया खानु बसेको थियौँ। र धेरै थियौँ, चौकी कम्ती थियो चिया दोकानको। त्यो छेउको अर्को दोकानले पनि चौकी निकालिवरी ल्याएर त्यहाँ हामीलाई बस्नु दियो। र त्यसबाट हामीले बुझ्यौँ कि त्यही ठाउँमा हो सायद 9 अप्रेल 2009 मा भूतपूर्व सैनिकहरूमाथि लाठीचार्ज भएको, ढुङ्गा हानिएको, रगत पक्ष भएको। त त्यस्तो ठाउँमा हामीलाई चाहिँ चौकी निकालेर दिएर, चिया बनाइदिएर, चियाको पैसा नलिएर, र यो सब चाहिँ मैले देखेँ सम्भव छ मैदानमा गएर राजनीति गर्नु, तर त्यसलाई सम्भव बनाउने खालको व्यक्तित्व नभएको कारणले खालि घृणै मात्रै प्रचार गर्ने, खालि अति जातिवादी कुरा मात्रै गर्ने, तर जातिको केही कामै नगर्ने मान्छेहरू बेसी भएको कारणले गर्दा न त उनीहरू दार्जिलिङको आफ्नो इलाका नागेर बाहिर निक्लिने आँट गरे, न त एउटा सौजन्यतामूलक परिवेश नै तयार भयो त्यहाँ। र यसरी हाम्रो कार्यक्रमहरू बढ्दै गयो। पछि हामी दार्जिलिङ गयौँ, भोटे बस्तीबाट हुँदै हुँदै हामी एकदम सिंहमारीहरू हुँदै, त्यहाँ पनि रहेछ एउटा के अरे चित्रे भन्ने ठाउँ, त्यो ठाउँहरू घुम्दै हामी बजार आदि उदि कभर गऱ्यौँ त्यो दिन। सबैतिरबाट रेस्पोन्स राम्रो छ, सबैले भन्छन् हामी पर्खिरहेको छौँ तपाईँलाई भनेर भन्छन्, तर अब मतदाताको मनभित्र के छ त्यो त स्पष्ट भन्नु सकिएन। र आज पनि हामी दार्जिलिङ गएको थियौँ। आज हामीले जोरबङ्गलो, घुम, कागझोडा हुँदै हामी फेरि आज बजार कम्प्लिट गऱ्यौँ र त्यहाँ दार्जिलिङ प्रेस गिल्डमा गएर पत्रकार सम्मेलन गरिवरी हामी यहाँ आइपुग्यौँ। जापको भिजन चाहिँ एकदमै स्पष्ट छ। अहिलेसम्म हामीले जे देख्यौँ, दलहरू पहिल्यै मेनिफेस्टोमा एचिभ गर्नु नसक्ने चिजहरू, उनीहरूको क्षमता र ल्याकतदेखि बाहिरको कुराहरू घोषणापत्रमा हाल्छन्, अनि चुनावपछि जनताले पनि घोषणापत्र भुलिन्छ, नेताले पनि घोषणापत्र भुलिन्छ। यो कुरा हामीले धेरै टाढो नजाउँ, विगतको दुईवटा चुनावमा यो 10 वर्षभित्रमा हामीले देखेका छौँ। र त्यसले गर्दा म जहाँ पनि गएँ, विशेष गरेर मैदानमा मान्छेहरू पहाडबाट जाने दलले स्पष्ट रूपमा बोल्नु सक्दैन, चाहे त्यो राष्ट्रिय होस्, चाहे त्यो राज्यको दल होस्। त हामीले त्यहाँ भन्यौँ, हेर्नुहोस् हाम्रो एजेन्डा केही पनि छैन, हामी जनसम्पर्क अभियानमा आएका छौँ, तपाईँहरूको के के मुद्दा छ, त्यो मुद्दालाई म एउटा पोस्टम्यानको हैसियतले जस्ताको तस्तै लगेर संसदमा राख्ने क्षमता राख्छु र त्यो काम म गर्छु। अनि मलाई त्यो काममा कसैले पनि रोक्नु सक्दैन। मैले देखेको छु 5 वर्ष विधायक हुँदाखेरि कि उत्तर बंगालको उपस्थिति जुन छ, प्रेजेन्स, त्यो चाहिँ विधानसभामा नै कमजोर छ। कि बंगाल भनेपछि दक्षिण बंगाल अनि त्यसमा पनि कलकत्ता बुझ्ने गर्छन् मानिसहरू, जुन कारणले गर्दाखेरि उत्तर बंगालको विधायकहरूले कि त बोल्न पाउँदैनन् अनि बोले भने पनि उनीहरूलाई बताइएको भन्दा बेसी बोल्न सक्दैनन्। त्यहाँ एउटा हाइकमान्डले नियन्त्रण गर्छ। अब जुन उत्तर बंगालको अवस्था विधानसभामा त्यस्तो छ भने त्यो उत्तर बंगालले लोकसभामा चाहिँ के बोल्छ? र आजसम्म देशको कुनै पनि भागको, म दार्जिलिङको मात्रै भन्दिनँ, जुन चाहिँ अविकसित छ, जहाँ वञ्चना छ, डिस्क्रिमिनेसन छ, त्यो भएको कारण चाहिँ त्यहाँको प्रतिनिधिले सही मुद्दालाई लगेर सही तरिकाले राख्न पर्ने ठाउँमा राख्न नसकेको कारणले यो समस्या भएको। अनि मैले चुनाव क्षेत्रमा जाँदाखेरि यही कुरा भने, म त्यो क्षमता राख्छु किनभने मैले 5 वर्षमा त्यति काम गरेर देखाएको छु। त्यति मात्रै होइन, र मलाई कतिले राजनीतिमा विश्वास गर्दैनन्, तर म राजनीति मार्फत काम गर्न सकिन्छ भन्ने कुरा पनि म विश्वास गर्छु र अझै ठूलो क्षेत्र पाएँ भने म अझै ठूलो काम गर्न सक्छु र त्यसको लागि मलाई नियन्त्रण गर्ने कुनै हाइकमान्ड छैन। अझै 5 वर्ष त म मोर्चाको नियन्त्रणमा बस्नु पर्दा धेरै कुरा मैले गर्न सकिनँ र पनि मैले जिल्लाको कुरा उठाएर जिल्ला आज भयो सबैको सामु, त्यो वास्तविक छ। तर किन 110 वर्ष पुरानो माग अहिलेसम्म पुगेन भन्दाखेरि योग्य व्यक्तिले गएर सठिक तरिकाले बोल्नुपर्ने ठाउँमा कुरा राख्न सकेन सभ्य प्रकारले, र म गएँ भने म त्यो काम पक्का गरेर देखाउँछु भन्ने आत्मविश्वास छ मलाई।
सो बीजेपी
कुरा त्यहीँ सिधै ढाँट्यो। हामीले त आरटीआई गर्यौँ, 2019 को आरटीआईमा स्पष्ट लेखिदिएको छ। 2014मा नै ट्राइबल अफेयर मिनिस्टरले यो 2003 को क्राइटेरिया जुन छ मापदण्ड ट्राइबल हुने, त्यो मापदण्डलाई काममा लाउने हो भने चाहिँ यो 11वटा जनजाति पर्दैन, त्यसले गर्दा यसलाई संशोधन गरेर पठाउनुहोस् फेरि भनेर भारत सरकारलाई लेखेको चिठी 5 वर्ष बित्यो, 2019, अहिलेसम्म संशोधनको उत्तर आएन। अब जुन सरकारले 2016मा प्रधानमन्त्री स्वयंले नगरकट्टाबाट 11वटा जातको नाम काटेर भन्नु अनि मेरो टेबलमा छ भनेर भन्नु, तर अहिलेसम्म नहुनु हो कि सत्तामा हुँदा आफूले गर्नु सक्ने संशोधन नगर्ने सरकारले चुनावमा आएर गर्छु भन्दाखेरि पत्याउने मान्छे चाहिँ खाडलमा पस्छ। गर्दा 11वटा जनजाति मैले काटिदिइहालेँ, किनभने त्यो 11वटा जनजाति सरकारले दिने चिज होइन, त्यो सीआरआई र आरजेआईले थ्रु गरेर पठाउनु पर्यो। अनि यी दुईटा संस्थानहरूबाट अहिलेसम्म त्यो निक्लेकै छैन बाहिर पास भएर, किनभने मापदण्डमा पस्दैन त्यो। अब यो त कस्तो भयो भने मोदीजीले, माननीय प्रधानमन्त्रीले चुनावको लागि आएर ठिक छ तिमीहरूको जात भाइबाट म 3 जना आइएएस बनाइदिन्छु, 3 जना आइपीएस दिन्छु, मैले दिएँ भने जस्तै हो। त्यसो भए युपीएससीले चाहिँ के गर्छ? यदि राजनीतिक नेताले नै त्यो दिन्छ भने उनले तयार पारेर राखेको संस्थान यो सब छान्ने, त्यो प्रक्रिया चलाउने, त्यो संस्थानको त महत्वै रहेन। गर्दा यो सिधा सिधी आँखामा धुलो झोकेको, धुलो हालेको हो। यसमा कसैले विश्वास नगर्नु, नम्बर 1। नम्बर 2, जुन चाहिँ यो लङ पेन्डिङ डिमान्डलाई चाहिँ हामी यसपालि पर्मानेन्ट सल्युसन दिन्छौँ भनेर भनेको छन्, त्यसमा चाहिँ त्यो शब्दको हेरफेर मात्रै हो। 2009 र 2014कै मेनिफेस्टोलाई अगाडि पछाडि अदली बदली गरेर त्यही चिज लेखेको छ, स्पष्ट त्यसमा केही पनि छैन। जसले मेनिफेस्टो अर्थात् घोषणा पत्रमा स्पष्ट लेख्नु सक्दैन त्यसले माग के दिन्छ, प्रश्नै आएन त्यो पाउने। अनि बीजेपीले किन दिँदैन भन्ने कुरा पनि स्पष्टै छ। बंगालमा अहिले उनीहरूले 10-12वटा सिट हेरिराखेको छ, एउटा सिटको लागि किन टाउको दुखाउँछ? अपोजिसनमा बस्ने कंग्रेसले हाल्नु मान्दैन, तृणमूलको त आफ्नो राजनीति छ, लु मानेन मानेन। कुनै पनि राष्ट्रिय स्तरको दल सत्तादेखि बाहिर बस्नेले पनि यो मागलाई चाहिँ हामी हाम्रो मेनिफेस्टोमा हाल्छौँ भनेर भन्दैन। र त्यो परिस्थितिमा कसैले विश्वास गरे भने 10 वर्षदेखि ठगिएको मान्छे फेरि 5 वर्ष ठगिन्छ, हाम्रो भन्नुहरू केही पनि छैन। तर अब हामी गयौँ भने आञ्चलिक दल भयौँ, हाम्रो हाइकमान्ड छैन, हामी आफै हाइकमान्ड हो। त्यसले गर्दा हामीलाई चाहिँ यो प्रश्न संसदभित्र उठाउनुदेखि कसैले रोक्नु सक्दैन, किन त्यो बोल्ने मौका फेरि पाइन्छ। अनि विषयवस्तु पनि संसदको हो, विधानसभाको होइन, पञ्चायतको होइन। र यो मौका जनताले गुमाए भने अहिले रिस फेराफेर हुन्छ। हामी त्यही सुन्दैछौँ, तृणमूलको रिसले बीजेपीलाई, बीजेपीको रिसले तृणमूललाई। म भन्छु 5 वर्षमा एकपल्ट पाएको यो मौका रिस फेर्ने होइन, भविष्य बनाउने हो। अनि भविष्य बनाउँदैनौ, रिसै फेरि बस्छौ भने फेरि अर्को 5 वर्ष तिमीहरू जुलुसै निकालिराखेको हुन्छौ, त्यही सडकमा हिँडिरहेको हुन्छौ, त्यही सरकारलाई जसको सांसद छानेर पठायो त्यसैलाई गाली गरिरहेको हुन्छौ। र यो गाली गर्ने जुन चाहिँ संस्कार छ यही नै राजनीतिको नाममा चलिबस्छ। कमसेकम कुरा ठिक ठाउँमा पुग्छ, त्यसको बादमा चर्चा सुरु हुन्छ। आजसम्म 110 वर्षमा चर्चासम्म सुरु भएको छैन। जुन कुरो अहिलेसम्म संसदभित्र चर्चाको निम्ति छिरेको छैन त्यो दिन्छु भन्ने सरकारले भन्छ भने त त्यसमाथि विश्वास गर्नु मूर्खता हो।
शीर्षस्थ नेताहरूको जुन आगमन भइरहेको।
मैले त एमपी जितेको भन्दा पनि बेसी खुसी लागिरहेको छ मलाई। कालिम्पोङमा अमित शाह आउनु जापको कारणले हो। उनीहरूलाई लाग्यो जापसँग धेरै समर्थकहरू छन्, यो फाइट एकदम क्लोज छ, जापलाई पनि यसो आफूपट्टि तान्नु पाएको भए हुन्थ्यो भन्ने पनि उनीहरूले सोचेको हो। प्रयासहरू भएको हो, प्रयासहरू विफल भएको हो। अनि अहिले चाहिँ अब केही भएन भने यिनीहरू ठुलो मान्छे देख्यो भने चाहिँ पत्याइहाल्छ भन्ने चाहिँ भाजपाको छ कि कैलाश विजयवर्गीय आएर पनि केही हुँदैन। अब सानो कुरा हो, नरेन्द्र मोदी सिलगढीमा आएर भाषण दिएर गएको एक हप्ता हुँदैछ, त्यतिले चाहिँ पुग्दैन, नरेन्द्र मोदी यथेष्ट छैन भनेर माने रुलिङ पार्टीको अध्यक्ष आफै त्यो पनि दार्जिलिङ नगएर कालेबुङमा आउनु भनेको मतलब चाहिँ जनआन्दोलन पार्टी र यसको जतिजना मान्छेहरू छन् र यो यसको टिमलाई चाहिँ मोटामोटी अमित शाहको बराबरीमा राखेको अमित शाहले म नगई हुँदैन, अरू कसैले सक्दैन भनेर भन्नु चाहिँ हामीलाई मान्यता दिनु हो। र यसलाई चाहिँ ठुलो मेडलको रूपमा हेर्छ जनआन्दोलन पार्टीले। र यो जनताले पनि बुझ्नुपर्छ किन अमित शाह चाहिँ कालिम्पोङ आयो भन्दा यहाँ जनआन्दोलन पार्टी भएको कारणले गर्दा आयो।
सो उयो
अब जीएनएलएफ उनीहरूसँगै छ, एक सेट मोर्चा उनीहरूसँगै छ, त्यसको बादमा पनि यहाँ आउनु
पहिला एउटै मञ्चमा उभिने प्रतिपक्षी राजनैतिक पार्टीहरू पनि भारतीय जनता पार्टीलाई सघाएर चुनाव प्रचारमा लागिरहेछ, किन यसो?
तिनीहरूले राजनीति गरिरहेको छैनन्, तिनीहरूले त्यो बाँच्ने राजनीति गरिरहेका छन्, सर्भाइभल पोलिटिक्स भनिन्छ जसलाई। होइन भने जीएनएलएफ छैटौँ अनुसूची माग्ने, यता मोर्चा गोर्खाल्यान्डको कुरा भए पनि गर्ने, अहिले त कुराबाट झरेर 11 जनजातिमा आएको छ उनीहरू, हो कि? त यो दुईटा कहिल्यै मिल्नु नसक्ने 36 जस्तो आँकडाहरू एकसाथ जब जोडिनु आए, यिनीहरूको आफ्नो आफ्नो सर्भाइभलको कुरा छ। कोही नेता बचाउनेमा छ, मुद्दा बचाउनेमा कोही पनि छैन। त्यही कारण मुद्दा बचाउने चाहिँ जनआन्दोलन पार्टी मात्रै हो। अनि बचाउने मात्र होइन, त्यो मुद्दालाई सही ठाउँमा पुर्याउने क्षमता जनआन्दोलन पार्टीले राख्छ। र म एकदमै खुसी छु, दार्जिलिङमा ममता ब्यानर्जी, कालिम्पोङमा अमित शाह, राज्यको हेड र राष्ट्रको हेड दुईजनै आएको छन्। किनभने यहाँ जनआन्दोलन पार्टीले अलिकति तमासा गरिरहेको छ, त्यसले गर्दा हामी हार्न सक्छौँ भन्ने चिन्ता दुई दललाई लाग्नु, राज्य र राष्ट्रलाई लाग्नु भन्नुको मतलब त हामी त देशको सबभन्दा एकदम इम्पोर्टेन्ट पार्टी जस्तो पो भयौँ त, सानो भएर के हुन्छ? त्यसले गर्दा म भन्छु हरेक राजनैतिक दललाई दलको चरित्र ठिक राख, दलको चरित्र ठिक राख्यो भने त्यसको महत्व बुझ्छ र मान्छेले यसरी के अरे एउटा नाथे सिटको लागि पनि कहाँदेखि आइपुग्छ, किनभने उसलाई यो विश्वास छ कि मै गइनँ भने हुँदैन। त्यो त्यति बेला अनुभव गर्छ जति बेला होइन त्यहाँ बसेको जो छ त्यो चाहिँ निकै शक्तिशाली छ र निकै मान्छेको भिजेको छ। त्यो भिजेकोलाई धुनुको लागि हो भने चाहिँ एकपल्ट फेरि उनीहरूलाई के अरे मिसलिड गर्नुको लागि हो भने चाहिँ राष्ट्रको हेड नै जानुपर्छ। अनि राष्ट्रको हेड जाँदा गोर्खाको त्यही हो बेहोरा, ठुलो मान्छे देखेपछि थपडी मारिहाल्छ। अनि यो ठुलो मान्छे जाँदाखेरि चाहिँ अलिकति के राम्रो हुन्छ कि भन्ने सोचेर आएको। त्यो त प्रचारमा पनि भन्दैछु म, एउटै मुद्दा मात्रै, यो पहाडको मुद्दा मात्रै उठाउँछु भन्दिनँ। पहाडको मुद्दाको बारेमा त म त स्पष्ट कुरा गर्छु कि 110 वर्ष लामो आन्दोलन, तिमीहरू दार्जिलिङ आउँदाखेरि अलग राज्य दिन्छु भन्छौ, दार्जिलिङबाट फर्केर गएपछि समय भएको छैन भन्छौ, भेट्नु मान्दैनौ। अब एउटा सानो उदाहरण दिउँ न, यहीँनिर बसिरहाटमा हिंसा भयो, तीनजनाको इन्क्वायरी कमिसन बनाइभरि बीजेपी सरकारले पठायो, त्यहाँ उनीहरूको एमपी पनि छैन। यहाँनिर 13 जना मान्छे मर्यो, 13 जना मान्छे मर्दाखेरि सांसद आएन, कुनै कमिटी पनि भएन। त्यति गरिसकेपछि कुन आँटले अमित शाह भोट माग्नु चाहिँ यहाँ आएको? यदि 105 दिनको वनमा त्यो फायरिङ हुँदा गोली चल्दाखेरि अमित शाह यहाँ आइदिएको भए सायद आज हामी जनआन्दोलन पार्टी पनि गर्ने थियौँ, हामी बीजेपीलाई पनि समर्थन गर्ने थियौँ कि। तर त्यति बेला नआउने मान्छे सरम पचार आज माग्नु आइरहेको छ। राष्ट्रको प्रमुख भयो त के भयो, हाम्रो लागि के गरेको छ? हाम्रो लागि कोही पनि होइन हो। त्यसले गर्दा जनताले पनि कुनै पत्तो दिनु हुँदैन, जनता पनि थप्पडी मारेर नै एकदम हल्का भएको छ।
लिनु जाँदाखेरि पनि गएर थप्पडी मार्दै, बाजा बजाउँदै, पटेका पड्काउँदै लिएर आउँछ। एक महिनापछि त्यो मान्छे हराउँछ, कहाँ गएको पत्तो हुँदैन। त्यसपछि उसको विरोधमा फेरि तिनीहरूले नै भाषण गर्छ, अनि त्यो विरोधको भाषण सुनेर फेरि थप्पडी मार्छ उनीहरूले। अन्त हामी चाहिँ के थप्पडी मार्ने जात मात्रै हो? स्वागत गरेर थप्पडी मार, काम गर्दैन विरोध गरेर थप्पडी मार। अनि मैले दार्जिलिङमा पनि हिजो भने, थप्पडी चाहिँ बरु यसरी मार, यसरी। हामी त्यस्तै भइसक्यौँ, नपुंसक भइसक्यौँ। त्यो थप्पडी मार्ने काम चाहिँ नगर, झापड दिनुपर्नेलाई चाहिँ थप्पडी मारेर स्वागत गरिँदैछ। त्यसले गर्दा गोर्खाको औकात यति नै हो, दार्जिलिङको मान्छेको राजनैतिक चेतना छैन भनेर हामीलाई हेलचेक्राइ गर्छ। यो अर्को हेलचेक्राइ हो। मणिपुरबाट मान्छे लिएर आउनु, दार्जिलिङलाई इग्नोर गर्नु, यहाँको मान्छेले आफ्नो आवाज उठाउनु नपाओस्, किनभने त्यो आवाजमाथि नियन्त्रण हुँदैन पार्टीको। तर उनीहरूले लिएर आएको मान्छेको आवाजमाथि सम्पूर्ण नियन्त्रण हुन्छ। अनि त्यो मान्छेलाई हेर्नुहोस् न, मानिलिउँ भोलि जितेर गयो एउटा थ्योरिटिकल्ली बीजेपीले, एक वर्षभित्र यसको विरुद्धमा पोस्टर निक्लिएन, नारा लागेन, त्यही समर्थन गर्ने मान्छेहरू जुलुसमा हिँडेन भन्ने मलाई भन्नु, यो सब जनताले देख्छ, किनभने विगतमा यो भएको हो 10 वर्षमा।
च्यापले आफ्नो चुनावी घोषणापत्र कहिले सार्वजनिक गर्छ?
हामी एक दिनमा निकाल्छौँ, तर हाम्रो घोषणापत्र त्यही हो। यो जनसम्पर्क अभियान गरेर जहाँ जहाँको जे जे समस्या देखेको छौँ त्यो जम्मै त्यही समस्याहरू हामी हाल्छौँ। हामी चिया बगानको कुरा हाल्छौँ, अहिले पर्जापट्टाको कुरा मुख्यमन्त्रीले गर्दैछिन्। अघि पर्जापट्टा ल्यान्ड रिफर्म्स उसको डिपार्टमेन्ट हो भने उसले कतिवटा चिया बगानमा हिजोअस्ति आएर मिरिकमा दिनु सक्यो भने यो के पर्खेको, चुनाव चाहिँ किन पर्खेको? दिनेले पर्खिन्छ, उसकै हातमा छ त, केन्द्र सरकारलाई भन्नु पर्दैन त। त्यो खालि एउटा चुनावी स्टन्ट मात्रै गरेको, त्यो पनि गर्नुपर्छ। मिनिमम वेजको काम गरिहाल्नुपर्छ। 2005 सालमा कानुन पास हुन्छ, 295 रुपियाँ फिक्स हुन्छ मिनिमम वेज। आज 13 वर्ष 14 वर्ष लाग्यो, त्यो इम्प्लिमेन्ट हुँदैन। त्यो पनि यस्तो ठाउँमा जुन ठाउँमा यो पालि चियापत्ती फर्स्ट फ्लस चिया बदमतामको 2 लाख रुपियाँ किलो बिक्री भयो, मकैबारीको चिया 1,48,000 रुपियाँ किलो बिक्री भयो। अघि रिपोर्टले के भन्छ, 26 तारिकको टेलिग्राफ हेर्नुहोस्, रिपोर्टले के भन्छ भने तर चियालाई लिएर ठुलो समस्या छ आसाममा र कर्नाटकामा, जहाँनिर चियाको दाम चाहिँ 300 रुपियाँ किलो भन्दा पनि तल गयो, तर मिनिमम वेज लागू गर्नुको कारणले गर्दाखेरि 300 रुपियाँ चाहिँ कर्मीहरूले श्रमिकहरूले पाउन थाले। 300 रुपियाँ चियाको उत्पादन जहाँ हुन्छ त्यहाँ 300 रुपियाँ श्रमिकको, 2 लाख रुपियाँ किलो चिया जहाँ उत्पादन हुन्छ त्यहाँनिर 176 रुपियाँ श्रमिकको। अनि योभन्दा ठुलो वञ्चना डिस्क्रिमिनेसनको अर्को उदाहरण हामी के दिनु? अनि यो त्यही राज्य सरकार हो जसले यो गरिरहेछ, समर्थन केन्द्रले गरिरहेछ। किनभने मोदीले 2014मा प्रधानमन्त्री हुनुभन्दा अगाडि सुकुनाबाट भाषण दिँदा भनेको थियो, चियालाई चाहिँ किन बोर्डले कन्ट्रोल गर्छ, चियालाई मन्त्रालयमा हाल्नुपर्छ, हामी सरकारमा आयौँ भने हामी मन्त्रालयमा हाल्छौँ, ती मिनिस्ट्री अफ इन्डस्ट्रीमा हाल्छौँ भनेको थियो। अब यो मान्छेको के विश्वास गर्नु कि जसले गोर्खाल्यान्डको कुरा त गरेन गरेन, सपनाको कुरा त गरेन गरेन, तर चियापत्ती त उसले गर्नु सक्ने कुरा हो, मन्त्रालयमासम्म हालेन। आज राजु विष्ट यहाँ आएर के अरे जेलमा परेको हामी सबैलाई चाहिँ कमिसन बसाउँछौँ अनि तिनीहरूलाई रिहा गर्छौँ भन्दैछ। अन्त म त राजु विष्ट त एमपीको क्यान्डिडेट हो कि सुप्रिम कोर्ट हो? सुप्रिम कोर्टले पनि सक्दैन, त्यो नियम त भएरै जानु पर्यो। त यस्तो चिजमा दर्शकहरू बसेर ताली बजाउँछन्। यो जो मूर्खहरूले लिएर आयो, म त्यसै भन्छु। किन त्यसो भन्छु भने त्यही केही चिज छैन नयाँ, के कारणले तिनीहरूले उसलाई लिएर आयो? र उसले दिएको वक्तव्य हेर्नु, वक्तव्यमा भन्दैछ गर्नु पटक्कै नसक्ने एनआरसीको कुरा गर्छ। हामीले भन्यौँ एनआरसी लागू गर, भयङ्कर राम्रो एनआरसी, यो पनि मुद्दामा आयो, एनआरसी लागू गर, विदेशी मान्छे यहाँ बस्नु हुँदैन, ठिक हो। तर 200 वर्ष अगाडिदेखि 1839देखि क्याम्बेलले चिया लगाउँदाखेरिदेखि गोर्खाहरू यहाँ आएर बसे। त्योभन्दा अगाडिको इतिहास हेऱ्यो भने 1789देखि लिएर 1814सम्म त पुरै इलाका माने यो नेपालको अधीनमा थियो। त्यति बेलादेखि बसेको मान्छेहरू छ यहाँनिर। है, भारत 1947मा भयो, सिक्किममा थियो यो। 1835मा दार्जिलिङ आयो, 1864मा कालिम्पोङ र डुवर्स आयो। हो कि अब 1947मा आउने मान्छेहरूले चाहिँ को भित्रको को बाहिरको भनेर हामीमाथि निर्णय गर्ने? चिया बगानमा छैन, सिन्कोना बगानमा कागजपत्र छैन, एनआरसी लगाऊ, तर चुनाव हुनुभन्दा अगाडि 18 तारिकभन्दा अगाडि यदि तिमीहरूले जमिनको पर्चापट्टा सब ठाउँको जहाँ जसरी मान्छे बसेको छ त्यो नदिउन्जेलसम्म चाहिँ एनआरसी लगायो भने चाहिँ यहाँ रगतको खोला बग्छ, ब्लड बाथ हुन्छ, यहाँनिर धेरै मान्छेहरू बेघर हुन्छन्। र त्यसले गर्दाखेरि यो खालि राजनीति चुनाव लड्ने र जित्ने प्रश्न मात्रै होइन, तर एउटा जाति बिथोल्नु सक्ने, के अरे विस्थापित हुनु सक्ने एकदमै गम्भीर समस्या हो यो। त यो समस्यासँग चाहिँ राजनीति नगर, यो बङ्गलादेशीहरूको समस्या जस्तो होइन यो। र यो चाहिँ ममता ब्यानर्जीले पनि हेर्नुपर्छ, किनभने ऊ पर्चापट्टा दिनु सक्ने ठाउँमा छ। केन्द्र सरकारले हेर्नुपर्छ, किनभने उनीहरूलाई थाहा छ एकपट्टि सन्धि छ 1950को, अर्कोपट्टि लगभग 250 वर्ष पुरानो गोर्खाको इतिहास छ यो पहाडमा। अनि आदिवासीहरूको नागपुरबाट आएकोहरू छ, छोटो नागपुरबाट आएको, सौतल परगनाबाट आएको, उनीहरू डुवर्समा बसेको छ। यिनीहरू कसैलाई पनि चोट पुग्नु हुँदैन एनआरसीले।
विगतको।
हामी यो चाहिँ अङ्ग्रेजीमा प्याराडक्सिकल भन्छ नि, गोर्खाको परिचय हेर्ने हो भने यहीँको स्थानीय पार्टीलाई नै चुनाव लड्नु दिनुपर्ने हो, होइन जम्मै बङ्गाल चाहिँ एक हो भन्ने देखाउनुको लागि त तृणमूलको झन्डा समात्नु लागेको होला। अनि कसरी विश्वास गर्नु त्यसमा? अनि उसको हातमा छैन। फेरि अर्को कुरा, राज्य सरकारले यदि भन्छ भने राज्य सरकारको हातदेखि बाहिर कुरा भन्दैछ, किनभने हामीलाई सुरक्षा दिनु र चिनारी दिनुको लागि जबसम्म संविधानमा संशोधन आउँदैन तबसम्म हुँदैन। 371 दिनु सक्दैन राज्य सरकारले, केन्द्रको विषय हो। युनियन टेरिटोरी दिनु सक्दैन, केन्द्र सरकारको विषय हो। अलग राज्य त झन् प्रश्नै आएन दिनु विषय हो। अनि राज्यले दिनु नसक्ने चिज चाहिँ म गर्छु भनेर चाहिँ कसरी भन्नु? यो सिपिएमको टाइममा जसरी नेपाली भाषाको चाहिँ हामी मान्यता दिलाउँछौँ भनेर खटेको जस्तो गर्थ्यो सिपिएम, किनभने उनीहरू केन्द्रमा थिएन, उनीहरू दिनु सक्ने ठाउँमा थिएन। त यो चाहिँ राज्य सरकारको जुनसुकै पार्टीको आओस् पहिल्यैदेखिको रणनीति यो छ कि आफूले दिनु नसक्ने नसक्ने चिज चाहिँ हामी गर्छौँ भनेर के अरे मेनिफेस्टोमा हाल्छन्। त्यो देखेर पहाडको मान्छेले फेरि थप्पडी मारिहाल्छ। योसम्म पनि हेर्दैन कि यसकोमा छँदै छैन के दिन्छ भनेर पनि हेर्दैन। राज्य सरकारसँग हामीलाई सुरक्षा दिने केही पनि छैन। यदि गर्छ भने र इमान्दार छ भने 18 अप्रिलभन्दा अगाडि पर्जापट्टा दिइहालोस्। तर म यही भन्न चाहन्छु, कतिले के भन्छन् भने अब के गर्नु, हामी त बाध्य छौँ भन्छन् एउटा या अर्को पार्टीलाई सघाउनुको लागि, हो कि? एकापट्टि नाग छ, एकापट्टि साँप छ, त्यो दुईटामा एउटा छान्ने बाध्य छौँ भनेर भन्छ। हामी किन मैदानमा उत्र्यौँ भन्दा जनतालाई त्यो विकल्प दिनुको लागि। यदि तिमीहरू इमान्दार नै छौ र ठाउँलाई पनि माया गर्छौ अनि गोर्खा संस्कृति अस्तित्व चिनारीको चाहिँ भाषणमा मात्रै कुरा गर्दैनौ तर भित्र मनमा पनि खिलेर राखेको छौ भने चाहिँ यहाँ छ एउटा विकल्प जनआन्दोलन पार्टीमा, यहाँ भोट देऊ। त्यसो भयो भने बीजेपीको के अरे झुट पनि सहनु परेन अनि टिएमसीको अत्याचार पनि सहनु परेन। यो दुइटैदेखि जोगिने ठाउँ चाहिँ जनआन्दोलन पार्टी हो। र जनताले त्यो चाहँदैन भने अब भन्छ नि किन घरिघरि दुःख पाउँछ मान्छेले भन्दा history repeats because man repeat their mistakes. मान्छेले आफ्नो भुल दोहोऱ्याउँछ र नै इतिहास दोहोरिन्छ। अब यो इतिहास नदोहोऱ्याउने हो भने जनआन्दोलन पार्टी खडा छ। जनआन्दोलन पार्टी चौकी प्रेमी होइन, अनि चौकीकै निम्ति हो भने जनआन्दोलन पार्टी सायद हुने थिएन, तर हर्कबहादुर कुनै न कुनै चौकीमा हुन्थ्यो भर्खरैको डेभलपमेन्टमा पनि। तर त्यो सबैदेखि अलग बसेको कारण चाहिँ यो ठाउँ र यहाँको मान्छेलाई माया गरेर हो। अब मान्छेले त्यो बुझ्यो भने बुझ्यो, मेरो त अपिल त्यही छ कि शिर खडा गरेर स्वाभिमानी भएर टाउको नझुकाइकन चाहिँ यो पहाडमा बस्ने हो र साँचो अर्थमा अस्तित्वको अर्थ बुझ्ने हो भने चाहिँ जनआन्दोलन पार्टी एक मात्र विकल्प छ। राज्यबाट भरिया जस्तो बोकेर ल्याएको के अरे एउटा उम्मेद्वार अनि केन्द्रबाट अर्को खेताला गरेर ल्याएको अर्को उम्मेद्वार, त्यस्तोको माध्यमबाट आफ्नो स्वर कहिले पनि ठिक ठाउँमा पुग्दैन। आफ्नो स्वर पुर्याउनु हो भने आफ्नो मान्छे छान्नुपर्छ। त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, त्यहाँको उकालो ओह्रालो हिँडेको, देउराली भन्ज्याङ बुझ्ने मान्छे हो कि साँप गुराँस चिनेको मान्छे, टिस्टा रङ्गीत देखेको मान्छे, त्रिवेणीमा पिकनिक खेलेको मान्छे र कहाँनिर घोच्छ, कहाँ ठोक्किन्छ, कहाँ ठेस लाग्छ, यो जम्मै बुझेको आफ्नो मान्छेलाई चाहिँ यदि सहायता गर्यो भने, सहयोग गर्यो भने सायद हामी आफ्नो अस्तित्व र जे जतिको हामी कुरा गर्दैछौँ राजनीतिमा त्यो बचाउन सक्छौँ। र म विकल्पको रूपमा खडा छु। मलाई विकल्प मान्छौ, समर्थन गर। अब म माथि विश्वास गर्दैनौ भने त्यसमा मेरो भन्नु केही पनि छैन, तर मेरो अपिल चाहिँ जनतालाई यो एक मौका चाहिँ दिएर हेर, यो एक मौका दिएर हेर, राज्य र केन्द्रको ठूलो ठूलो पार्टी भनेर नदुग्र, हुद्दा हेरेर होइन मुद्दा हेरेर आऊ। किनभने ठूलो हुद्दा छ भने हुद्दा जाँदैन लोकसभाभित्र, त्यो उम्मेद्वार जान्छ। उम्मेद्वार उम्मेद्वार मात्रै हेर, जाने तिनीहरू हो। अनि त्यो उम्मेद्वारमा तुलना गर, जो तिमीहरूको चेतनाले श्रेष्ठ लाग्छ, जसले तिम्रो भारी बोकिदिन्छ जस्तो लाग्छ, त्यसलाई पठाऊ। अरू के भन्न सक्छु? र ईश्वरले सद्बुद्धि दियोस् भोटरहरूलाई। योपालि भोटर चाहिँ व्यवहारले भोट नहालोस्, रिस र आवेगले भोट नहालोस्, चेतनाले भोट हालोस्, म यति नै चाहन्छु। सामसिङ गयौँ, कुमाई गयौँ, त्यहाँबाट हामी गोरुबथान चाहिँ एक राउन्ड लगाएर निस्क्यौँ, योभन्दा एक दिन अगाडिको कुरा। र हिजो हामी मङ्पू गयौँ, रेसेप, लाप्दा त्यो इलाकाहरू हामीले कभर गऱ्यौँ। र अब भोलि चाहिँ हामी गोरुबथान झरेर गोरुबथानबाट हामी सिलगढीमा एउटा सभा गरेर सिलगढीदेखि फेरि हामी खोरीबारी फाँसीदेवा त्यो कभर गर्ने हाम्रो प्रोग्राम छ।
जापको यो इलेक्सनलाई लिएर।